हेलो एभ्रिबडी, प्रिय भाइ बहिनीहरू सबैमा नमस्कार। म तिमीहरूको किशोर दाई। इक्जाम क्यान्सल हुन्छ हो दाई भनेर मलाई धेरैले मेसेज गरे। म यसको उत्तर तिमीहरूलाई दिनेछु। अपडेटहरू के भइरहेको छ, किन क्यान्सल हुने हल्ला चलिरहेको छ, खास कुरो चाहिँ के हो त, के साँच्चीकै क्यान्सल हुन्छ त भनेर म तिमीहरूलाई पुरा जानकारी दिनेछु। मैले सबै कुरा इन्फर्मेसनहरू लिएर नै यो भिडियो बनाइरहेको छु। खास नेपाल शिक्षक सङ्घले कक्षा 12 को परीक्षा अनि भर्ना अभियान लगायत कुनै पनि शैक्षिक गतिविधिमा सामेल नहुन भनेर आन्दोलनरत शिक्षकहरूलाई चाहिँ आग्रह गरेको छ। चैत 20 गतेबाट शिक्षकहरूले आन्दोलन जारी राखेका छन् र यसैबीच शिक्षक महासङ्घले एउटा विज्ञप्ति जारी गरेर वैशाख 11बाट सुरु हुने कक्षा 12 को परीक्षामा केन्द्राध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन टिचर, कर्मचारी र प्रधानाध्यापकलाई आग्रह गरेको छ। र खास यो शिक्षकहरू किन आन्दोलनमा छन् भन्दा शिक्षा ऐन जारी गरेर विद्यालय शिक्षाको उचित व्यवस्थापन र गुणस्तर विकास गर्नुपर्ने भनेर उनीहरू आन्दोलनमा लागि परेका छन्। र सरकारले पनि यस विषयमा चासो देखाएको त छ, तर खास के हो भनेर म तपाईलाई भनिदिन्छु, तिमीहरूलाई भनिदिन्छु। हिजो यो कुरा मैले राष्ट्रिय परीक्षा बोर्डका चेयरपर्सन अध्यक्षसँग पनि कुरा गरेको थिएँ। यस्तो यस्तो कुरा आइरहेको छ, के हो भनेर मैले अपडेट लगेको थिएँ र उहाँले दिएको जानकारी अनुसार आजसम्ममा प्रब्लम सल्भ हुनेछ र एक्जाम क्यान्सल हुने कुनै पनि छाडकाट छैन। विद्यार्थीले भरपुर तयारी गर्नुपर्छ, तर भरपुर तयारी गर्न भन्नुहोस् है भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र मलाई चाहिँ के लाग्छ भन्दा यो विषयमा शिक्षक, टिचर र गभर्मेन्ट सरकार दुईटै उत्तरदायित्व भएर प्रब्लम सल्भ गर्नतर्फ लाग्नुपर्छ। कुनै विद्यार्थीको भविष्य अन्यलमा राख्न पाइँदैन। यति मेहनत गरेर पढिएको छ, एक्जाम आउँदैछ, अब थोरै समय बाँकी छ, त्यही भएर स्टुडेन्टलाई प्रेसर दिने काम नगरौँ। भाइ बहिनी हो, मजाले पढ, एक्जाम हुन्छ, आत्तिनु पर्दैन। तिमीले जति पढेका छौ अझै रिभिजन गर हैन। र टिचर र गभर्मेन्ट पनि एकदमै उत्तरदायित्व भएर यो प्रब्लम सल्भ गर्नतिर लाग्नुपर्छ। मैले भनिहालेँ क्यान्सल हुँदैन भाइ बहिनी हो, मजाले पढ, एकदम पढ है। अब एक्जाम आइसकेको छ।